दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व पाइलट क्याप्टेन प्रचण्डजङ शाहसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
मलाई ठिकै छ तपाईँको।
अब आज चाहिँ तपाईँकै विषयसँग जोडिने, विशेष त उडान क्षेत्रमा एउटा दुर्घटना भोग्नु पर्यो। हुन त अब नेपालका लागि दुर्घटना नौलो पनि रहेन, एकै वर्षमा दर्जनौँ दर्जनौँ त नभनौँ, पटक पटक दुर्घटना भइरहेको अवस्था छ। तर आज चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलकै परिसरभित्रै, त्यो पनि उड्दा उड्दै टेकअप हुने बित्तिकै दुर्घटना भएको जस्तो देखियो। एउटा पूर्व पाइलटको नजरमा यो दुर्घटनालाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त म त्यो प्लेनमा मृत्यु भएका व्यक्तिहरूप्रति उनको एउटा आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दछु र जो एउटा बाँचेको जुन पाइलट हुन्छ उहाँको स्वास्थ्य छिटो रिकभर होस् भन्ने म उहाँको लागि सुस्वास्थ्य कामना गर्दछु। यो बडा नराम्रो दुर्घटना, बडा दुःखद दुर्घटना हो। यो दुर्घटना नहुने दुर्घटना भयो। यो नेपालमा नहुने दुर्घटना भएपछि हामी प्रोफेसनल पाइलट भएको हुनाले चित्त बुझ्दैन क्या तपाईँको। हामीले आफूले किन यो वेदर एकदम राम्रो छ, जानुपर्छ पोखरामा, जहाजमा धेरै प्यासेन्जरहरू पनि छैनन्, पुरा पनि छैनन्।
हो, छैन।
अब यहाँबाट त्यो टेकअप गर्दाखेरि सबै त्यत्रो रनवे छ टेकअप गरेको, किन यो जहाज क्र्यास भयो भन्दाखेरि हुनु न पनि जहाज किन क्र्यास भयो भन्ने कुरा मलाई पनि लाग्छ कि मलाई पनि दुःख लाग्यो तपाईँको। र नेपालको सिभिल एभिएसनमा रेजिस्टर भएको जेट एयरक्राफ्टहरूमध्येमा सबभन्दा पहिला फेटल क्र्यास यही जेट एयरक्राफ्ट होला। अरू टर्बोप्रपहरू भएको छ, पिस्टन इन्जिन भएको छ, हेलिकप्टर भएको छ, तर नेपालमै रेजिस्टर भएको। अब यहाँ त थाईको पनि क्र्यास भएको छ, पिआईको पनि क्र्यास भएको छ, त्यो चाहिँ डिफ्रेन्ट म्याटर अलटुगेदर यो हो। यसले गर्दाखेरि यो दुःखद घटना हो तपाईँको। अब त्यो मैले पनि त्यो टेलिभिजनमा त्यो देखेको टेकअप गर्ने बित्तिकै एयरक्राफ्ट राइट ब्याङ गरेर तल जमिनलाई पखेटाले हानेर एउटा घर्सिँदै गएर आगोको मुस्लो जस्तै गएर अनि तल त्यहाँ गएर उता त्यो कालो धुवाँ आएको छ।
यस्तो राइटतिर ऊ भएर हो,
अब त्यो जुन त्यहाँ त्यो इन्धन हुन्छ नि, त्यो त एकदम छिटो बल्छ हेर्नुहोस्। अनि त्यो इन्धन कहाँ हुन्छ? पखेटामा हुन्छ, दुइटै पखेटाको बिचमा हुन्छ। अनि त्यो पखेटामा हान्ने बित्तिकै त्यहाँ आगो लाग्यो, त्यो पहिला आगोको मुस्लो देख्नुभयो, अनि त्यो एक ठाउँबाट अर्को ठाउँ सर्यो।
हो,
अनि त्यहाँबाट त्यो प्लेन गएर खाल्टोमा जुन खसेको छ नि, त्यहाँ गएपछि अनि त्यो धुलो, अब त्यो धुवाँ पनि देख्नुभयो तपाईँले, त्यो देख्नुभयो होला नि तपाईँको। त्यसै कारणले गर्दाखेरि धेरै नजिक छ, रनवेदेखि टाढा छैन यो त, धेरै नजिक छ, त्यो देखिएको हो। अब यो किन भयो कसो हो भन्ने कुरा त मैले तपाईँलाई भन्नु नहुने कुरा भयो। कसरी भयो होला भन्ने कुरामा अब धेरै प्लेन क्र्यास हुने डिफ्रेन्ट कारणहरू हुन्छ। क्र्यास हुने कुरा एउटा त तपाईँको वेदर रिलेटेड भन्छ मान्छेले, तर वेदर रिलेटेड पनि त्यसमा पनि पाइलटै इन्भल्भ हुन्छ।
हो, हो,
एउटा टेक्निकल कारणबाट हुन्छ, त्यो पनि पाइलटले उडाएको जहाज हुन्छ। एउटा पाइलटले उडाएको जहाजले
मानवीय त्रुटि।
पाइलटको त्रुटिबाट हुनसक्छ। अब एउटा कस्तो हुनसक्छ भनेपछि पाइलटले उडाइरहेको, पाइलटले पनि कसैले केही नगरेको, त्यसमा विस्फोटकहरू राखिदिएर पड्काएर प्लेन क्र्यास भएको इत्यादि कारणहरू छन् नि तपाईँको, यो हुनसक्छ। र आजको दिनमा त त्यो प्लेन टेकअप गर्ने बित्तिकै राइट टर्न अलिकति कति हाइट थियो मलाई थाहा छैन, त्यो 100 फिट थियो कि कति त्यो थाहा भएन। त्यहाँबाट यसो गरेर राइट टर्न गरेर तल जमिनमा त्यो विङले हानेर यस्तो गरेर अगाडि जाँदाखेरि त्यो मुस्लो देखेर अनि त्यो खाल्टोमा खसेको जस्तो छ। त्यस कारणले यो किन राइट टर्न गर्यो? अब दुईवटा कारण हुन्छन् त्यस्तो राइट टर्न गर्नुपर्ने। एउटा राइट दाहिनेतिरको इन्जिन फेल भयो त्यति थोरमा, तर दाहिनेतिरको इन्जिन फेल होस् देब्रेतिरको इन्जिन फेल होस्, it doesn't make a difference.
म ठ्याक्कै यहाँ हजुरलाई रोकिहालेँ, मैले ठ्याक्कै यहाँ जोडौँ है त। जस्तो उडिसकेको थियो होइन, त्यो गए पनि सिधै अगाडि गएर जोतिन्थ्यो होला, अलिक माथि गएपछि चाहिँ अर्को ठाउँमा गएर जोतिन्थ्यो होला। त्यो त टेकअफ हुने बित्तिकै राइट गयो, गए पनि अगाडि जानुपर्ने हो होइन। र अर्को कुरा चाहिँ अब त्यो राइट जाँदै गर्दाखेरि पनि त्यो 2-4 मिनटको समयमा पनि फेरि यता चाहिँ ट्राफिक कन्ट्रोल, एयर ट्राफिक कन्ट्रोलसँग चाहिँ कनेक्सन टुटिसकेको थियो भन्ने खबरहरू पनि आइरहेछ।
2-4 मिनटै लागेन, त्यो 2-4 मिनटै लागेन तपाईँको, त्यति लाग्यो होइन।
अँ अँ अँ
त्यो त टेकअप गर्ने बित्तिकै के हुन्छ भने जहाज, हरेक जहाजको take off lift off speed हुन्छ कि टेकअफ स्पिड हुन्छ।
अँ अँ
त्यो सर्टन स्पिडभन्दा पहिला केही फेल भयो भनेपछि जहाज रोक्नुपर्छ रनवेमा।
अँ
त्यो स्पिड पुगिसकेपछि त त्यहाँ डिस्कस गर्ने कुरा गर्ने ठाउँ छैन, यो त डाइनामिक स्टेटमा हुने कुरा हो। And then you have to continue take up गर्नुपर्छ। तर त्यो स्पिडले त्यो जहाजलाई कन्ट्रोल गर्न सक्छ, मनुभर गर्न, त्यसमा कति अब त्यसमा अलिकति स्पिड थपेर त्यो जहाजको पर्फर्मेन्स अनुसार हुन्छ तपाईँको। त्यो गर्दाखेरि त्यति केही कारणवश त्यो इन्जिन फेल भएको भएपछि र त्यो जहाज उड्ने बित्तिकै इन्जिन फेल भएपछि त्यो गर्न नसकेको हो कि म यो भयो भन्न सक्दिनँ। म अहिले आफूले हेर्दाखेरि किन भयो त, केही कारण त भयो होला।
ठ्याक्कै प्रश्न के भयो भने कि चाहिँ त्यो सुरुमै होइन, त्यो त पहिले त उड्नुभन्दा अगाडि त एयरक्राफ्टको त टेक्निकल परीक्षण हुन्छ भनिन्छ, उड्ने बित्तिकै जानु भनेको चाहिँ अब तपाईँले भन्नु सर्टेन स्पिडमा गइसकेपछि त्यो डिस्कस गरिरहने कुरा त भएन, उडाउनै पर्यो। तर त्यो उड्ने बित्तिकै टेकअफ हुने बित्तिकै दुर्घटना पर्नुको कारण चाहिँ सुरुमै समस्या थियो कि भन्ने कुरा।
होइन, जहाज त उड्यो नि, जहाज त एयरबोर्न भयो नि तपाईँको, एयरबोर्न भयो नि जहाज त माथि हावामा गयो नि होइन, गएपछि त उड्यो नि तपाईँको, अब आकाशमा गयो नि उड्यो नि, कति उड्यो के उड्यो त्यो के भयो भन्ने कुरामा भयो त।
अँ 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 अँ
जहाज त टेकअप गर्यो, टेकअप गर्ने बित्तिकै अनि यो राइटतिर टर्न गरे जस्तो छ र अनि के कारणले गर्यो यो कुरालाई यो त भोलि पर्सि त्यो पाइलट पनि अहिले अस्पतालबाट निको भएर आएपछि उसले पनि भन्ने होला, अनि या त पछि इन्भेस्टिगेसन भयो भने भनिहाल्छ तपाईँको।
अँ
तर त्यो एउटा एस्पेक्ट भयो तपाईँको। अर्को कुरा नेपालमा यस्तो भइरहेको छ क्या तपाईँको, यो नहुने कुरा किन हुन्छ भन्छु म, मेरो मनमा लागेको त्यो मनमा लागेको कुरा के भन्नुहुन्छ भने पाइलटलाई राम्रोसँग ट्रेनिङ दिएको थिएन
अँ यसको विषयमा ठ्याक्कै म आउँछु सर, होइन, अझै यसलाई अझै आजकै घटना अलिक चाहिँ पगेर हो, किनभने त्यहाँनिर एउटा अर्को खबर के आयो भने पाइलट मात्रै बाँचेको अवस्था छ र उनले चाहिँ हात हल्लाएर उद्धारको सङ्केत गरेको थियो भनेर भनिन्छ, अहिले खबर आइरहेछ, त्यो समाचारहरू आइरहेछ।
क्र्यास गरिसकेपछि।
त्यो क्र्यास गरिसकेपछि होइन, त्यो एक्सिडेन्ट अथवा चाहिँ क्र्यास हुँदै गर्दा प्लेन कुन भागबाट हुने हो अथवा कसरी हुने हो, पाइलटले त्यो बिचमा त्यति धेरै कम्युनिकेट गर्न सक्ने अथवा हाम फालेर ज्यान बचाउन सक्ने अवस्था रहन्छ?
यो आजको दृश्य हेर्दाखेरि तपाईँको पाइलटले हाम फाल्ने कुरा पनि छैन हो।
अँ
पाइलट त्यहाँ बसिरहेको बेलामा, जिउँदै भएको बेलामा अरू त्यो जुन तपाईँको त्यो रेस्क्यु मान्छेहरू आएको छ नि, इमर्जेन्सी रेस्क्यु टिम छ, तिनीहरूलाई हात हल्लाएको हुनसक्छ।
अँ
त्यो पनि या त उसले हात नहल्लाएर चोट लागेर यताउता गरेर सब बढी शरीर मुभ गरेको बेलामा अरूले हेर्दाखेरि हात हल्लाएको भन्ने हुन्छ।
हुनसक्छ।
मेरो दृष्टिकोणले त्यो बेलामा हात हल्लाउन गाह्रो होला, गाह्रो होला। अब त्यो चाहिँ त्यो के भयो त्यो कुरा त थाहा भइहाल्छ तपाईँको, त्यो गाह्रो होला। त्यो तपाईँले यसलाई सेक्सन वाइज जानुहोस्। एउटा जहाज टेकअप गर्यो, एयरबोर्न भयो, एयरबोर्न भने उड्यो, उडेपछि के प्रब्लम भयो, त्यो राइट टर्न गर्यो, राइटतिर भेर गर्यो, एयरक्राफ्ट राइटतिर भेर गर्यो, तर जमिनलाई हान्यो अनि हाइट लस गर्यो, जमिनलाई हान्यो अनि पखेटाले जमिन छोयो, जमिन छुने बित्तिकै त्यहाँबाट आगो लाग्यो, त्यो आगो त्यो चारैतिर त्यो जहाजको फैलियो, एउटा मुस्लो गएको देखिन्छ अनि त्यहाँबाट त्यो जहाज तल खसेर अनि कालो धुवाँ आएको देखिन्छ, होइन तपाईँको त्यही नै हो।
हो,
अब त्यो कालो धुवाँ आउँदाखेरि जहाजको अरू भाग पनि जल्दैछ अनि त्यो जुन त्यो त्यहाँ भएको इन्धन थियो, इन्धन पनि एकैपटक धेरै बल्दाखेरि त धुवाँ आउँछ नि तपाईँको, एकैपटक सबै बल्छ त्यहाँ, त्यो भएको देखिन्छ त्यहाँ, त्यो भएको देखिन्छ। यो जहाजको किन त्यो गयो कस्तो गयो भन्ने कुरामा अहिले त्यसलाई स्पेकुलेट गर्नुभन्दा पनि अब म पाइलट भएको दृष्टिकोणले हेर्नु हो भने त जहाज त उडिसकेको छ, किन क्र्यास गर्यो? क्र्यास गर्नुपर्ने अवस्था छैन तपाईँको त्यो
त्यो प्रश्न अहिले त्यो हो सबैभन्दा महत्त्व। त्यो क्र्यास हुँदै गर्दा एउटा पाइलटले के के गर्न सक्छ?
होइन। यसले एउटा मलाई के सिकायो भन्नुहुन्छ भनेपछि म क्याप्टेन भएको 6 महिना मात्रै भएको थियो, 1969को कुरा। मैले DC-3 उडाएँ, म क्याप्टेन थिएँ, DC-3 उडाएँ। त्यो फ्लाइट पनि काठमाडौँबाट पोखरा जाने DC-3 flight उडाएँ हामी। त्यो DC-3 पनि स्पिड हुन्छ, त्यो लिफ्ट अफ स्पिड यस्तो रोटेट गरेर माथि जाने बित्तिकै इन्जिन फायर भयो, इन्जिन पनि ठुलो इन्जिन फायर भयो।
अँ
त्यो इन्जिन फायरको हुने बित्तिकै घन्टी बज्छ तपाईँको, घन्टी बज्छ, सबै वार्निङ गर्छ।
अँ
त्यो यसो फायर भयो कि त्यसले त्यो इन्जिनको काउलिङ पनि बन्द गरिदियो, बाहिरै स्पष्ट देखियो।
अँ
अनि टावरको मान्छेले, ग्राउन्डको मान्छेले, इन्जिनियरिङ ह्याङ्गरको मान्छेले सबै देखे, अब यो प्लेन खतम भयो भन्ने उनीहरू लाग्यो।
अँ
अनि हामीलाई के सिकाएको हुन्छ पाइलटले, हरेक पाइलटलाई के सिकाएको हुन्छ भनेपछि इन्जिन फेल भयो, both in the air, on the ground, आगो लाग्यो भने के गर्ने, कसो गर्ने भन्ने सब सिकाएको हुन्छ। हुने बित्तिकै हामीले त्यो थाहा पाउने बित्तिकै कन्फर्म गऱ्यौँ, यो दाहिनेपट्टिको इन्जिनमा हो।
ओ अँ
दाहिनेपट्टि कन्फर्म गरिसकेपछि हामीले त्यसलाई को पाइलटलाई मैले कमान्ड गर्नुपर्छ, टेक this action भन्नु पऱ्यो। त्यो गऱ्यो उसले। अनि त्यहाँबाट मैले जहाज उडाइराखेँ, कम्युनिकेट गरेर राखेँ, अनि चेक गर भन्नुपर्छ, उसले चेक गर्छ।
उहुँ,
अनि तर त्यो जहाज DC-3 त कस्तो थियो भने दोस्रो महायुद्धको जहाज हुन् कि तिनीहरू, दोस्रो महायुद्ध जहाज।
उहुँ,
अनि त्यो इन्जिनको पर्फर्मेन्स यो 4500 फिट त एलिभेसन छ यहाँ, त्यो एलिभेसनमा धेरै राम्रो पर्फर्मेन्स थिएन त्यसको।
उहुँ, उहुँ,
सो जुन स्पिडमा यो उड्नु क्लाइम्ब गर्नु पऱ्यो त्यसले गरेन। हामीले इन्जिन जहाजलाई उडाइराख्यौँ, केही काम गरेन।
उहुँ,
तर कसरी उडायौँ भनेपछि मिनिमम भन्दा पनि बिलो लो स्पिडमा उडायौँ जहाज, यसो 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 हल्लिएको भए उडायौँ। किन भनेपछि मलाई थाहा, हामी त मलाई थाहा, as if I want to live and go back and land safely, I must keep flying the aircraft, होइन? त्यो त हो नि तपाईँको, नत्र त बागमती किनारमा गएर ल्यान्ड गरे पनि हुन्थ्यो, जहाँ पनि हुन्थ्यो, मान्छे कति केही हुन्थ्यो होला, चोट लाग्थ्यो होला, हामी बाँच्थ्यौँ होला।
हो।
तर त्यो जहाज टर्न गर्न पनि गाह्रो, किनभने लो स्पिड, धेरै लो स्पिड भएको हुनाले 105 नट हुनुपर्नेमा 85 नट छ हेर्नुहोस्। अनि 100 फिटभन्दा माथि गएन त्यो जहाज, उसले क्लाइम्बै गर्न सकेन। सो त्यहीमा लेभल गरेर, त्यो बेला ठुलो बिल्डिङहरू थिएन केही पनि तपाईँको, त्यसलाई बिस्तारै त्यो गर्दा बिस्तारै रडले किक गर्दै एक एक डिग्री गर्दै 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 घुमाएर फेरि घुमाएर त्यो रनवेको थ्रेसोल्डको अलिक माथि ल्याएपछि अनि गियर डाउन गऱ्यौँ।
अँ
अनि त्यहाँबाट त्यसलाई त्यो अनि त्यहाँबाट मनुभर, किनभने रनवे त आइसक्यो, अनि त्यहाँबाट गरेर ल्यान्ड गऱ्यौँ हामीले, त्यो जहाज सेफली ल्यान्ड गऱ्यौँ।
हो।
अनि त्यो कुरा सम्झेँ कि मैले तपाईँको, जहाज टेकअप हुने बित्तिकै यस रोटेट गर्ने बित्तिकै इन्जिन फायर भयो, यस्तो भयो।
उहुँ,
अब यो जहाजमा पनि केही भएको हुनसक्छ, त्यो त मलाई थाहा भएन।
उहुँ।
टावरले केही देख्यो कि देखेन, टावरले पनि त देख्न सक्छ नि।
यो दुर्घटनाबाट चाहिँ क्र्यास हुने बेलामा एउटा पाइलटले थाहा पायो, अहिले तपाईँले जुन अनुभव सुनाउनु भयो नि, के के गर्न सक्छ त पाइलटले चाहिँ?
होइन त, ओ या त्यो we have, त्यो त तपाईँ हामी त सबै ट्रेन हुन सक्छौँ नि। इन्जिन फेल भयो भने के गर्ने, इन्जिन फायर भयो भने के गर्ने, बुझ्नु भएन? इन्जिन सिभियर ड्यामेज भयो भने के गर्ने, बुझ्नु भएन? त्यो सबै छ नि। त्यो त हामी पाइलटलाई ट्रेन गर्छ नि, ट्रेन हरेक एक एक वर्षमा क्याप्टनहरूलाई 6-6 महिनामा त्यो ट्रेन गरेको हुन्छ, त्यो प्रोफिसियन्सी देखाउनुपर्छ हामीले। त्यसैले त्यो हामी त्यो we have to be on the toes, केही भयो भने
यो दुर्घटनामा अरूतिर चाहिँ पाइलट अगाडि मरेको जस्तो देखिन्छ अथवा चाहिँ डेथ भएको देखिन्छ, यहाँ चाहिँ फेरि त्यसरी नै अगाडिबाटै जोतेर गएको पाइलटमा पाइलटै अगाडि सुरक्षित हुने खालको स्थितिलाई यो बनावट अनुसार कसरी हेर्ने?
यो प्योरली लक, भाग्यले हो, यो भाग्यले हो।
लक मात्रै। अहँ
किनभने यस्तो खस्दा त ककपिट तल जान्छ नि, तल हान्नुपर्ने हो, हान्दाखेरि कहाँनिर हान्यो, कसरी हान्यो, त्यहाँबाट उछिट्यो हो कि उछिट्यो जस्तो लाग्छ मलाई, उछिट्यो हो कि के हो, त्यहाँबाट ककपिटबाट उछिटेर बाहिर फ्याँकियो कि त्यो हुनसक्छ।
अँ
नत्र त तपाईँको यो के अरे अगाडि ककपिटमा सबभन्दा बाँच्ने त तपाईँको पुच्छरपट्टिको मान्छे हो, सबभन्दा सेफ्टी त पुच्छरपट्टि हुन्छ जहाजको।
ए अँ अँ
तपाईँले धेरै न्युजहरू पढ्नुहुन्छ होला, ठुलो ठुलो जहाज क्र्यास भएपछि
ए भनेको ब्याक साइडको मान्छेहरू चाहिँ बच्ने सम्भावना बढी हुन्छ।
पुच्छरपट्टिको मान्छेहरू बाँच्छ तपाईँको।
सबैभन्दा पहिले चाहिँ पखेटाको छेउतिरका मान्छेहरू चाहिँ असुरक्षित बढी हुने भयो।
यस, सबभन्दा पुच्छरपट्टिको मान्छेहरू बढ्ता बाँच्छ तपाईँको। भने ककपिट त यसो गयो भने त तल हान्ने भयो नि तपाईँको, त्यहाँ त यस्तो गएको छ, यसरी गएर तल खसेको छ नि।
अँ अँ
त्यस कारणले पाइलट कसरी बाँच्यो त्यो पनि एउटा भाग्यको कुरा
अब यो सवालमा एउटा राम्रो कुरा के हो भने विगतमा प्रविधि र पाइलटलाई दोष लगाउने गरिन्थ्यो, बाई लक यसपालि पाइलट एकदम खतरामुक्त स्थितिमा देखिएको छ अहिलेसम्मको स्थितिमा। यो दुर्घटनालाई हामीले विगतको भन्दा अध्ययन गर्न अलिक सजिलो हुन्छ भनेर अनुमान लगाउन सक्छौँ।
सकिन्छ नि। किनभने पाइलट त यदि पाइलट त्यहाँबाट यो औषधि उपचार गरेर सुरक्षित आयो भनेपछि त त्यो पछि इन्क्वायरी कमिटीले सबै कुरा लिनु भने बयान लिन्छ नि तपाईँको। अब अहिले त तुरुन्तै बयान लिनु हुँदैन, किनभने ऊ बिरामी छ।
हुँदैन, उसको स्वास्थ्य अवस्थाको कुरा भयो।
अलि बयान लिनुपर्ने बेला भयो भने त बयान लिनुपर्छ नि। बयान लियो भने त के भएको त्यो त पाइलटले अवश्य पनि भन्ला नि त्यहाँ।
किनभने पोखरामा दुर्घटना भयो, त्यसको ब्ल्याक बक्स खोज्नै कति समय लाग्यो, अन्तिममा गएर साधारण झिनो जानु नगर्नुपर्ने इन्जिन बन्द भएछ जस्तो कुरा, गलत टर्न गरेछ जस्तो कुरा, एकदमै कन्फ्युजिङ खालका निष्कर्षहरू निकालिए।
त्यो बेलामा तपाईँको पाइलट एरर भएको रहेछ भन्ने देखिएको छ।
त्यही त अब यो खालको स्थितिमा चाहिँ हामीले ब्ल्याक बक्स खोजिरहने अथवा चाहिँ कन्फ्युजिङ खालको भन्दा पनि विगतको भन्दा एउटा चिरिएको खालको निष्कर्ष पाउन सक्छौँ।
यो त सजिलो छ नि, ब्ल्याक बक्स पनि पाउँछ, त्यो पाइलट पनि बाँचेपछि त तपाईँको तथ्य कुरा थाहा हुने भयो नि, के भयो भन्ने कुरा। त्यो बिट्विन टेक अफ र त्यो क्र्यास गर्दाखेरि को के भयो भनेर भन्न सक्छ। त्यो टच डाउन गर्ने बित्तिकै पछि के भयो भन्ने उसलाई गाह्रो होला,
त्यो बिचको चाहिँ पाइलटले भन्न सक्ने स्थिति रहन्छ, यो समस्याका कारणले यो यसरी भयो भन्ने भन्न सक्ने।
भन्न सक्छ नि, भन्न सक्छ नि। किन दाहिने यसो गयो भन्दाखेरि अब त्यहाँ विभिन्न कारणले हुन्छ, त्यो कारणमा हामी नजाउँ अहिले, किनभने that's lot of technicality आउँछ त्यसमा।
अर्को कुरा चाहिँ अब एयरपोर्ट, त्यो पनि इन्टरनेसनल एयरपोर्ट, 45 दिन अगाडि मात्रै त्यहाँ चाहिँ उद्धारको, सङ्कटकालीन उद्धारको प्रयास अथवा चाहिँ अभ्यास गरिएको थियो। त्यहाँ अहिले हेर्ने हो भने त्यो प्लेनै झन्डै आधी घन्टाभन्दा बढी आगो नै लागिरहेको स्थिति भयो। प्रहरीले त 4-5 मिनटपछि मात्रै थाहा पाएँ भनेर भन्यो। उद्धार र सङ्कटकालीन अवस्थामा हाम्रो एयरपोर्टको संरचना त्यस्तो लथालिङ्ग हुन्छ?
म पनि यसले गर्दाखेरि मलाई पनि अलिकति कन्सर्न लागेको छ, किनभने त्यो एयरक्राफ्ट क्र्यास भएको, आगो लागेको त टावरबाट देखेँ, टावरबाट देख्ने त्यहाँ त इमर्जेन्सी बटन त थिचे उनीहरूले, इमर्जेन्सी बटन थियो, कम्युनिकेसन भयो, कहाँनिर भयो, लोकेसन भयो भने फेरि त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको त्यो जुन यो फायर ब्रिगेडहरू राख्ने ठाउँ छ नि, त्यसको नजिकै छ यो क्र्यास भएको ठाउँ।
हो। ओ।
त्यस कारणले उनीहरू त त्यो थाहा पाउने बित्तिकै विदिन मिनट्स त्यहाँ पुग्नुपर्छ। पुग्दा पुग्दा अब तर त्यो तल खसेको हुनाले तल त्यो बारुण यन्त्रहरू तल जाने नजाने भन्ने कुरा अर्कै हो, तर बारुण यन्त्र माथि ठिकसम्म त गयो।
हो, धेरै दूरी पनि छैन त्यहाँ त पानी हाल्नलाई पनि।
अनि अब त्यो जुन तपाईँ छैन, अब तपाईँको जो मान्छेहरू त्यो उद्धारमा लाग्ने मान्छे हो, रेस्क्यु टिम हो, तिनीहरू पनि त त्यहाँ त पुगे होइन, त्यहाँ त पुग्नलाई गाह्रो छैन। त्यस कारणले तर यो कुरा सुन्दाखेरि मैले पनि अलिअलि त्यो न्युजको कुरा, यो क्याप्सनहरू हेर्दाखेरि सुन्दाखेरि त्यसमा कहीँ न कहीँ एफिसियन्सी देखिँदैन, एफिसियन्सी टुटेको देखिन्छ, एफिसियन्ट नभएको देखिन्छ। त्यो नभएको देखाउँदाखेरि यसले त यो के सङ्केत गर्छ भने भोलि ठुलो जहाज आएर क्र्यास भयो भनेपछि यिनीहरू कतिको एफिसियन्ट छन् त
जनधनको कत्रो ठुलो क्षति हुने रहेछ।
हुने हो। एउटा ठुलो एउटा जहाज 250-60जना मान्छे लिएर आएर 300 मान्छे लिएर आएर ल्यान्डिङ गर्दाखेरि क्र्यास भयो भनेपछि कतिको एफिसियन्ट छ त यो सर्च एन्ड रेस्क्यु भन्ने कुरा हामीले मनमा राखेर तयार हुनुपर्ने, हाम्रो करेक्सन गर्नुपर्ने, कहीँ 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 त्रुटि छ भने गर्नुपर्ने। अब त्यहाँ झिलमा गएर त्यो फायर होजहरू एम गरेर त्यो पानी फ्याँक्छ नि, त्यो राम्रोसँग किन पुगेन, कति टाढा थियो कि, अनि बाटो त्यहाँ त बाटो छैन तपाईँको, किनभने हरेक ठाउँमा जाने बाटो त हुँदैन नि।
किन यता चाहिँ 3 कुने घुमाएर लानु पर्यो होइन?
त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टकै त्यो एरियाभित्र भए पनि त्यहाँ तल जाने त बाटो बनाएको छैन नि। त्यस कारणले यो त घुमेर कताबाट गयो, तिन कुने बाटो गयो भनेको छ, जाने त त्यही हो आखिरमा, त्यहाँ पनि जानुपर्छ, किनभने जबसम्म धुवाँ आउँछ तबसम्म निभाउनै पर्यो।
पर्यो।
तर माथिबाट गरेको यो त फेरि माथिबाट तल जाने फोर्स तलबाट माथि जानलाई पो गाह्रो हुन्छ त, माथिबाट तल जानलाई त फोर्स गाह्रो हुँदैन। किन गएन त्यहाँ, किन पुगेन, त्यो किन नपुग्यो? के त्यो इक्विपमेन्ट्सहरू एफिसियन्ट छ या छैन? छ भनेपछि पुग्नुपर्ने हो कि होइन, त्यो पनि अध्ययन त जरुर गर्ला नि हेर्ने मान्छेले।
मैले ठ्याक्कै के जोडेको भने यसमा, जस्तो एउटा कुरा उद्धारमा ढिलाइको कारणले एउटा सडकको दुर्घटनाको कुरा गर्ने हो भने त्यो पहिलो एक घन्टामा 20 जना मान्छे 20% मर्दा रहेछन्, त्यसपछि लाँदा लाँदै 20 र बाँकी 60% चाहिँ उपचारका क्रममा मर्छन् भनेर खालको यो हाम्रो एउटा अध्ययनले नै देखाएको रहेछ। र विकसित मुलुकको तुलनामा हाम्रा जस्ता देशहरूमा सबैभन्दा बढी त्यो दुर्घटना भए पछाडिका एक घन्टाहरूमा ज्यान जाने र जनधनको क्षति बढी हुने भनेर अध्ययनले नै देखाएको अवस्था रहेछ। यसको मतलब ती अध्ययनहरूमा हामी अलिक सचेत भएर त्यो अनुसारको पूर्व तयारी हामीले गरिरहन्छ। हामीले जुन अभ्यासलाई अब नाटकै भनिदिउँ एउटा शब्दमा भन्दा, त्यो अभ्यासहरू चाहिँ हामीले जुन गरिरहेछौँ त्यो यस्ता समयमा काम लाग्दैन भनेपछि हामीले संरचनामाथि प्रश्न गर्ने हो कि अथवा ती हाम्रा अभ्यासहरूमाथि प्रश्न गर्ने हो कि?
होइन, प्रश्न उठ्छ, प्रश्न समय समयमा उठ्छ तपाईँको, नउठ्ने होइन, प्रश्न उठ्यो। अभ्यास पनि कसरी गर्यो, किन कुन स्ट्यान्डर्डमा गर्यो त्यो एउटा कुरा, र त्यो इन्स्टिट्युसनले के गर्नुपर्ने कस्तो गर्नुपर्ने भन्ने कुरा पनि तपाईँको त्यो प्रश्न उठ्छ। यसले त प्रश्न उठायो, यो इन्सिडेन्टले त प्रश्न उठायो। त्यो
डेडिकेटेड संरचना हुँदैन यस्ताका लागि एयरपोर्टमा?
हेर्नुहोस्, फायर फाइटिङ इक्विपमेन्ट त्यो जुन तपाईँको त्यो यो त्यो इक्विपमेन्ट्सहरूमा यसको प्रश्न उठ्यो। त्यो मानिसहरू जसले गर्नुपर्ने हो त्यो कुन बेला पुग्यो, कति पुग्यो, त्यसमा पनि प्रश्न उठेको छ, नउठ्या होइन।
दमकलको
किनभने मान्छे समयमा तुरन्तै त्यहाँ पुग्यो भए के मान्छे बाँच्थ्यो कि?
हो
त्यही नै हो सर्च एन्ड रेस्क्यु भनेको। समयमा निकाल्न सकेपछि, समयमा त्यो आगो निभाउन सकेपछि बाँच्न सक्थ्यो होला। यो पाइलट पनि बाँचेका छन्, तर भोलि अलिक त्यहाँ अलि अवेर भएको भए नबाँच्न पनि सक्छन्, तर यिनी पनि
हो हो तिनजना त बाँचेर पनि पछि चाहिँ डेथ भयो उनीहरूको भनिन्छ।
भयो भन्ने सक्छु। त्यसैले तपाईँको टाइम is of essence.
त्यो संरचना चाहिँ कस्तो हुन्छ एयरपोर्टमा उद्धार र सङ्कटकालीनका लागि?
हेर्नुहोस्, त्यो भयो भने त जब त्यो एक्सिडेन्ट भयो, त्यो इमर्जेन्सी यो एक्सिडेन्ट इमर्जेन्सीको एक्सन सुरु भयो, इमर्जेन्सी बटन थिच गर्यो, उनीहरूले खबर गरे, ल पुग्यो, उनीहरूलाई पुग्यो। अनि त्यहाँबाट उनीहरू तुरन्तै यो फायर ब्रिगेडहरूमा चाहिँ त्यो मसिनहरूमा चलेर त्यहाँ पुग्ने, कता गए कहाँ हो थाहा पाएपछि पुग्नु पऱ्यो, त्यहाँ आगो निभाउने पुग्नु पऱ्यो, आगो निभाउने रेस्क्यु गर्ने तान्ने मान्छेहरू पुग्नु पऱ्यो, सबै पुग्नु पऱ्यो। उनीहरूले लगाएको लुगा समेत त्यो एकदम रेडी भएर तल त्यो तुरुन्तै लाएर जानु पऱ्यो। तपाईँले देख्नुभयो होला नि कहिले कहिले आगो लागेको ठाउँ जाँदाखेरि त्यो जुन काम गर्छ नि त्यो
हो, बाहिरको आगोभन्दा चाहिँ एयरपोर्टको आगो चाहिँ अझै सही त्यहाँको चाहिँ संरचना हो।
हुनुपर्ने हो नि तपाईँको। त्यसै कारणले म पनि प्रश्न उठाउँछु यसमा। म किन प्रश्न उठाउँछु भनेपछि त्यति समय यो पाइलटलाई कति मिनटपछि तान्यो भन्ने यो न्युज मलाई थाहा छैन। यदि त्यो न्युज ठिकै हो भनेपछि त्यहाँ त तपाईँको 100 फिट पनि छैन, मान्छेहरू पनि त गएर तान्न सक्ने अवस्था हुन्थ्यो या त थियो होला।
ओहो,
यदि त्यो थिएन भनेपछि पनि त्यही पानी त माथिबाट हालेको छ नि, त्यो पुग्न सकेन भनौँ, त्यो मसिनको खराबी होला, मसिन एफिसियन्ट छैन होला, छैन भने एफिसियन्ट राख्नु पर्यो।
पानी त माथिबाट हाल्न सक्ने स्थिति थियो। ओहो
किन भएर त्यो त्यस्तो किन एफिसियन्ट भएन? किन पानी त माथि फाल्दाखेरि कति तले माथि पनि त फाल्छन् नि, त्यहाँ जान्छ भनेपछि तल फाल्नु जुन सजिलो भयो नि, ग्राभिटीले पनि त पानी तान्छ।
हो ओहो ओहो,
त्यसै कारणले प्रश्न उठ्छ, तपाईँले ल्याएको यो प्रश्न जायज छ, उठ्छ। र हाम्रो गभर्मेन्टले यसमा ध्यान दिनुपर्छ, किनभने हामी कतिको तयार छौँ, इक्विपमेन्ट्सहरू कस्ता छन्, कस्ता खालका छन्, गर्ने योग्य यो इक्विपमेन्ट्सहरू हामीले किनेको ठिक सही छैन,
जनशक्ति त्यो अनुसारको छ कि छैन?
सही छैन, सबै तयार गर्नु, त्यो ट्रेनिङ सही छैन, त्यो गर्नु ठिक छ। त्यो पो त हामीलाई त्यसको महत्त्व छ, न कि प्रधानमन्त्री र गृहमन्त्री त्यहाँ जाने त महत्त्व छैन नि तपाईँको।
यो विषय पनि म जोड्छु अहिले। अर्को कुरा चाहिँ सर, सी चेक भनिएको छ। सी चेक भनेको के हो?
जहाजको चेक हुन्छ हेर्नुहोस्, एउटा day to day check, 24 hours check, एउटा कति थाउजन्ड आवर्स हुनेपछि चेक, कति गियर कति साइकलको चेक हुन्छ, त्यो चेक भयो। त्यो चेक गर्नलाई पोखरामा जाने, त्यहाँ सायद ह्याङ्गर छ के अरे, अहिले नयाँ ह्याङ्गर बनाएको छ, त्यहाँ गएर त्यो चेक गर्नु स्वाभाविकै हो।
काठमाडौँमा हुँदैन
काठमाडौँमा हुन्छ त, काठमाडौँमा ठाउँ छैन होला नि त तपाईँको, त्यहाँ पोखरामा त ह्याङ्गर छ, ह्याङ्गर चाहियो, ह्याङ्गरमा चेक गर्नलाई त्यो स्वाभाविकै कुरा हो। त्यो एयरलाइनले इन्जिनियरहरूलाई लिएर, इक्विपमेन्ट्सहरूलाई लिएर पोखरामा गएर, म पनि त्यही भन्थेँ होला, म त्यहाँ एयरलाइन
होइन, ठ्याक्कै हामीले नागरिकले बुझ्ने शब्दमा चाहिँ मर्मतका लागि जाने प्लेन, हवाईजहाज, एक त पोखरा जाने कुरा, त्यसमा पनि त्यत्तिका धेरै मान्छे राखेर किन जानु पर्यो भन्ने प्रश्न।
के त्यो तपाईँले त्यो कुरा यसरी बुझ्नुहोस्, त्यो जहाजको सी चेक छ, त्यो सी चेक गर्नलाई कति मान्छे जानुपर्छ, कति त्यो मान्छेले एकै दिनमा गर्ने होइन होला, कति घन्टा काम गर्नुपर्छ तिनीहरूले, त्यो गरेर सबै कुरा आफूले गर्नुपर्ने चेकहरू सबै गरेर, अनि त्यो मर्मत भने त्यो सबै कुरा चेक गरेपछि अनि सबैले सर्टिफाई गर्छ, गरेर to bring it back to airworthiness भने हामीले सी चेक गर्छौँ, डी चेक हुन्छ, त्यो सबै चेक गरेको छ भन्ने कुरामा चाहिँ गए तिनीहरू।
सी चेक गर्नुको मतलब त्यो उडाउन योग्य छैन भन्ने होइन। त्यसमा सी चेक गर्न जाँदै गर्दाको मतलब चाहिँ त्यो प्लेन काम नलाग्ने छ अथवा चाहिँ खतरामा छ भन्ने चाहिँ होइन,
होइन होइन, त्यो होइन, होइन, त्यो होइन। तपाईँको सी चेक गर्न जान लागेको छ भने त्यो प्लेन उडान योग्य छैन भन्ने कुरा होइन, होइन होइन, त्यो त हामीले रेगुलेसन अनुसार गर्नुपर्ने कुरा हो, गर्नुपर्छ, त्यो गर्नलाई जाने कुरा हो।
खतरामा छ भन्ने होइन।
अनि त्यहाँ यो एउटा दुःखद घटना त यो पनि छ कि त्यो एयरलाइनको धेरै जस्तो इन्जिनियरहरू, मेकानिकहरू अनि व्यवस्थापकहरू पनि गएछन्।
हो, व्यवस्थापकैहरू।
त्यो बडा दुःखद घटना छ तपाईँको।
त्यसमा फेरि एउटा प्रश्न के छ भने, एउटा चाहिँ जुन तिनजनाको परिवारको, त्यसमा दुईजना चाहिँ असम्बन्धित व्यक्ति थिए भन्ने जस्तो पनि देखिन्छ।
दुईजना
जस्तो त्यो नानी बच्ची र महिला चाहिँ ती अरू व्यक्तिहरूलाई पनि त्यहाँ लानुमा प्रश्न उठ्न गर्छ छैन?
उठ्न सक्छ, तर के भन्नुहुन्छ भनेपछि युजली हरेक मान्छे जो जान्छ त्यो मेनिफेस्टेड हुन्छ, मेनिफेस्टेड भन्छ उसको नाउँ त्यो लिस्टमा हुन्छ, कति प्यासेन्जर तब हुन्छ। अब यो पर्टिकुलर एयरलाइनको पोलिसी के छ, त्यो पोलिसीमा यस्तो परिवारको सदस्यहरूलाई या त अरू कुनै मान्छेहरूलाई लिफ्ट दिने, फ्लाइटमा जान दिने नियम छ कि छैन, त्यो नियम हुने कुरा ठिक हो कि होइन, त्यो एयरलाइनको कुरा हो तपाईँको। म त्यसमा पछि तपाईँको अलि सोध्नुहुन्न, नभए म तपाईँलाई यो यही त हो तपाईँको यसमा यसको नट सेल जो जब तपाईँले सोध्नुहुन्छ हुन्न, त्यो सोधेपछि म तपाईँलाई भनिदिन्छु।
यसैमा जोडिहालौँ त्यसो भए, त्यो विषयमा पनि तपाईँले जोड्न खोजेको विषय पनि जोडिहालौँ।
अहिले भनौँ ल, यो के छ भने नेपालमा यो जुन क्यान छ नि, क्यान जबसम्म यो क्यानलाई रेगुलेटरी एजेन्सी र सर्भिस प्रोभाइडर भन्ने दुईवटा सेक्सनमा डिभाइड डिस्टिङ्क्टली क्लियर कट दुईवटा डिभिजन हुँदैन तबसम्म यस्तो भइरहेको छ।
प्लिज।
यो क्यान म कस्तो भन्छन् भने मान्छेहरूले यो घुस खाने ठाउँ भएको छ यो। अनि त्यहाँ भएपछि एयरपोर्ट सबै यिनीहरूको अन्तर्गत आउने, एयरलाइनहरू सबै यिनीहरूको मुनि हुने, त्यस कारणले सबै रेगुलेटरी एजेन्सी ऐन कानुन पनि बनाउने, नियम पनि बनाउने, चेक पनि गर्ने, यिनीहरू सबै यिनीहरू त्यसलाई सर्भिस प्रोभाइड पनि यिनीहरू गर्ने भनेपछि
जति सिरियस हुनुपर्ने हो त्यति भएन।
धामी होइन धामी पनि मै बोक्सी पनि मै भने जस्तो कुरा भयो क्या तपाईँको। त्यसै कारणले जुन युरोपियन युनियनको एभिएसन सेफ्टी एजेन्सी छ, आइकेओ छ, तिनीहरूले ब्ल्याक ट्याग लगाउने कारण यही त हो त। यो फेरि यो एकपटक त तपाईँको यो पार्लियामेन्टमा यो के अरे क्याबिनेटले पनि डिसाइड गरेको छ नि यसलाई दुईवटा टुक्रामा विभाजित गर्नुपर्छ भनेर गर्यो।
ओहो।
हामीले कति बोल्यौँ यसमा, कति बोल्यौँ, कति म त यहाँ रिटायर भएर आइसकेपछि बोलेको छु यसमा तपाईँको। यो नभएसम्म यो देशको एभिएसन सेफ हुँदैन भनेर बोल्दैछु।
यसमा नि जस्तो हामीले प्लिज
एकैछिन सेफ हुँदैन म बोल्दैछु। त्यस कारणले त्यो सेफ हुनलाई यो दुईवटा उसमा ब्रेक हुनैपर्छ, ताकि रेगुलेटरी एजेन्सी भनेको पाइलटहरूको यो लाइसेन्सहरूको रेगुलेट गर्ने, हेल्थको रेगुलेट गर्ने, क्रू फ्लाइट क्रूहरू मेम्बरहरूको, अनि इन्जिनियरहरूको लाइसेन्स, इन्जिनियरहरूको के अरे टेक्निकल एस्पेक्ट यो रेगुलेट गर्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ सर्भिस प्रोभाइडर, एयरपोर्टको सर्भिसहरू प्रोभाइड गर्नुपर्ने, नेभिगेसन इक्विपमेन्ट्सहरूको के अरे एफिसियन्सी हेर्ने, काम सर्भिसेबिलिटी हेर्ने, त्यो भयो। त्यो नभएसम्म तपाईँको यो नेपालको यो एभिएसनमा यस्तो हुन्छ। तर त्यो गर्न किन चाहँदैनन् भनेपछि यो त पैसा खाने ठाउँ छ, बनाउने खाने ठाउँ छ। त्यो ठुला ठुला नेताहरू पनि यसमा इन्भल्भ छन्, त्यहाँका मान्छे त्यही अनुसार पठाउँछन् आफ्नो मान्छेलाई, अनि आफ्नो आफ्नो भाग सेयर गर्ने त्यो प्रब्लम छ भनेर भन्छन्। मैले धेरैपल्ट सुनिसकेको छु, तर देख्दाखेरि पनि त्यसै देखिन्छ। नत्र त सारा संसारले भनिरहेको बेलामा किन नगर्ने?
त्यति छुट्याउन त ठुलो कुरो पनि छैन।
छैन।
यसको कुरा चाहिँ अब यसलाई अर्को पाटोबाट हेर्ने हो भने हामी प्लेन चलाउन सक्ने सक्षम व्यक्ति अथवा त्यो जनशक्ति उत्पादन गऱ्यौँ, प्लेन पनि ल्यायौँ जस्तो भए पनि होइन, तर प्लेनको प्राविधिक चेक गर्ने अथवा त्यसको टेक्निकल अथवा प्लेनको हेल्थसँग जुन खालको संरचना हुनुपर्थ्यो त्यो चाहिँ हाम्रो कमजोर हो।
अब रेगुलेटरी एजेन्सी भने त्यही हो। रेगुलेटरी एजेन्सीले चाहिँ हेर्नुपर्छ यो पर्टिकुलर एयरलाइनसँग यो जहाजहरू छ, यिनीहरूले यो जहाजहरू राम्रोसँग मेन्टेन गरेका छैनन् छैनन्, सी चेक राम्रोसँग गरेका छैनन्, डी चेक राम्रोसँग गरेका छैनन्, यो डेली चेक गर्ने यिनीहरूले राम्रोसँग गर्छन् गर्दैनन्, या त पाइलटहरू वेल क्वालिफाइड छन् कि छैनन्, वेल ट्रेन छन् कि छैनन्, वेल रेस्टेड छन् कि छैनन् उड्नुभन्दा पहिला, अनि त्यस्तै अरू फ्लाइट क्रु मेम्बर्सहरू, त्यस्तै इन्जिनियरहरू वेल ट्रेन छन् कि छैनन्, नलेजेबल छन् कि छैनन्, सबै कुरा चेक गर्ने नै त रेगुलेटरी एजेन्सी भन्यो त मैले तपाईँको, त्यो हुनुपर्छ। त्यो भएपछि अनि त्यही अनुसारको उनीहरूले सबै कुरा चेक गरेपछि थाहा पाउँछ कि यो यसमा यो एयरलाइनमा यो कमी छ, यो एयरलाइनमा यो कमी छ। यहाँ त अनफर्चुनेटली त्यो तलको मान्छेहरूलाई चाहिँ एक्सन लिने, जब हुँदै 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 माथि गयो, माथि भन्दा त एयरलाइन अपरेटर पनि त हो नि, एयरलाइनका मालिकहरू पनि त हो नि, उनीहरूलाई संरक्षण दिने, संरक्षण दिएर के गर्ने भनेपछि उनीहरूलाई अलि हल्का तरिकाले छोडिदिने।
हो। नागरिकको ज्यान जिउ धनको भन्दा त्यो एयरलाइन्स कम्पनीहरूको लगानीको बढी माया गर्ने गरेको हो हाम्रो सरकारले त्यसो भए।
अब त्यो सरकारले त्यो गर्यो भनेर म भन्दिनँ, तर यहाँ के देखिन्छ भन्नुहुन्छ भनेपछि त्यो यो एभिएसनको सेफ्टीमा जति ध्यान जानुपर्ने हो त्यति ध्यान पुगेको छैन।
तर त्यो एयरलाइन्सका मालिकहरू पनि त एयरलाइन्स त चढ्छन् होला नि, उनीहरू किन त्यति नैतिक हुन सक्दैनन्?
किन चढ्नु, किन चढ्ने, किन नचढ्नु? तपाईँको यहाँ कस्तो छ भनेपछि एउटा पहिला हामीले त्यो प्रेसर कल्चरमा पनि कुरा गऱ्यौँ,
पाइलटलाई चाहिँ प्रेसर उडानमा दबाब दिने।
प्रेसर उडा भन्ने त्यो कुरा गऱ्यौँ, त्यो कुरा गऱ्यौँ। प्लेन क्र्यास भएपछि नै, हेलिकप्टर क्र्यास भएपछि, प्लेन क्र्यास भएपछि हामीले त्यो कुरा गऱ्यौँ जबरजस्ती। अनि तैँले उडाइस् भने यति पैसा पाउँछस् भन्ने कुरा गर्ने, यो गर्ने उयो गर्ने, त्यस्तो कुरा पनि यहाँ छैन। त्यो राम्रो कुरा होइन नि। यो त एउटा वेल सिस्टमेटाइज सिस्टमेटिकली चल्ने कुरा इन्स्टिट्युसन हुनुपर्छ है यिनीहरू।
तिनीहरूले जस्तो एयरलाइन्सका मालिकहरूले कतिपय रूपमा अनौपचारिक रूपमा भन्छन् क्या, एउटै एयरलाइन्समा चाहिँ दर्जनौँ पाइलट राख्न सकिँदैन, त्यो कस्टिङका हिसाबले पनि कोही कोही बेला बाध्यता पर्छ उडानका लागि भनेर भन्छ। त्यसो भन्न पाउने हो र उनीहरूले?
होइन, यो हरेक पाइलटले उड्न जानुभन्दा पहिला सर्टन आवर्स उडेको पछि certain rest hours of rest period चाहिन्छ कि तपाईँको, त्यो सबै छ भनेपछि त। र हरेक पाइलटहरूलाई त ट्रेनिङ पनि दिनुपर्छ, 6-6 महिनामा एक एक वर्षमा ट्रेनिङ दिनुपर्छ। त्यो ट्रेनिङ दिनुमा कन्जुसी गर्नु भएन नि तपाईँको, त्यो पनि गर्नु पर्दैन, त्यो पनि खर्च गर्नु पऱ्यो। एयरलाइनहरूले त खर्च गर्नु पऱ्यो नि। तपाईँले एयरलाइनको स्ट्यान्डर्ड मेन्टेन गर्नु, एयरलाइन चलाउँछु, एयरलाइनको भनेपछि एयरलाइन स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, एयरलाइनको सेफ्टी स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, सेफ्टी स्ट्यान्डर्ड मेन्टेन गरेपछि पाइलटहरूलाई त्यही अनुसार ट्रेनिङ दिनु पऱ्यो, त्यही अनुसार चेक गर्नु पऱ्यो, इन्जिनियरहरूलाई त्यही अनुसार ट्रेनिङ गर्नु पऱ्यो, त्यही अनुसार चेक गर्नु पऱ्यो परेन?
कमाइको धन्दा मात्रै बनाउनु भएन। अर्को कुरा चाहिँ जस्तो एयरलाइन्सको कुरामा अथवा विमानहरूको कुरामा धेरै एकदमै धेरै सोधिने प्रश्न अथवा मान्छेहरूले शङ्का गर्ने विषय, अब यहाँ त कारण मानवीय, भौगोलिक र मौसमको कारण देखाइन्छ, तर यिनीहरूको एज, एयरलाइन्सको त्यो विमानको एजलाई पनि प्रश्न उठाइरहेको छ आम सर्वसाधारण, थोत्रा प्लेन उडाएर यस्तो भयो भने प्लेन थोत्रो हुन्छ?
होइन, तपाईँको प्लेनको आयु यति यति भनेर प्लेन बनाउँदाखेरि सर्टिफाई गरेको हुँदैन। जस्तो कि प्लेनको चेक गर्दाखेरि यति टेकअप एन्ड ल्यान्डिङ यति यति भनेपछि सबै कुरा चेक गर्ने, डी चेक गर्ने, सी चेक गर्ने, त्यो त those are standard thing. तर तपाईँको यो हरेक पटक त्यो जहाज त चेक गरेको हुन्छ। चेक गरेपछि त that aircraft is त्यो त as new as a brand new aircraft. नत्र त्यो पाइलटले आफ्नो रिस्क लिएर किन उड्थ्यो, त्यो को पाइलट किन उड्थ्यो?
प्रत्येकचोटि चेक गर्दा नयाँ बराबर हो त्यसो भए।
नै बराबर। Of course it's as long as certificate of airworthiness त्यो एयरलाइन त्यो प्लेनलाई दिएको छ भने त यो त नयाँ बराबर जस्तै हो। तपाईँको पछि गएर यो पुरानो जहाज भयो हुनाले र नयाँ अहिलेको मोडर्न एयरक्राफ्ट पुरानो धेरै एयरक्राफ्ट भएपछि इकोनोमिकल आस्पेक्टबाट अहिलेको जहाजहरू बढ्ता इकोनोमी हुन्छ, बढ्ता एफिसियन्ट हुन्छ। It maybe पहिला सुरुमा बढ्ता कस्टली हुन्छ, तर इकोनोमिकल हुन्छ इन the long रनमा, त्यस्तो कुरा हो। तर तपाईँले यो 21 वर्ष पुगेको एक दिन भयो, 20 वर्ष पुगेको एक दिन भयो, 19 वर्ष पुगेको एक दिन भयो र यो पुरानो भयो र एक दिन पहिला पुरानो थिएन, एक दिन पहिला पुरानो छ भन्ने कुरा चाहिँ हामीले बनाएको कुरा हो नि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले हो जहाजहरूको एज
भनेपछि एउटा जहाज कति वर्ष चलाउने त?
त्यो त तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने there are other factors governing the aircraft. पुरानो जहाज चल्यो भने एक त पाइलट नयाँ जहाज चलाउने एयरलाइन र पुरानो जहाज चलाउने एयरलाइनमा प्यासेन्जरहरू नयाँ जहाजै भएको एयरलाइनमा चढ्छ होइन, एउटा कुरा चढ्छ। दोस्रो कुरा मैले पनि उडाउन खोज्दाखेरि नयाँ प्लेनै उडाउन खोज्छु, त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा पुरानो जहाज उड्दाखेरि एक्सपेन्सिभ हुन्छ, त्यसले फ्युल बर्न बढ्ता गर्छ, त्यसलाई मेन्टेनेन्स गर्न गाह्रो हुन्छ, सामान पाउन गाह्रो हुन्छ, त्यसैले नयाँ जहाजप्रति मान्छे जाने हो। यो त समयले माग्ने, समयको माग हो।
तर त्यो कस्टिङ त विशेषतः त्यसको हेल्थसँग सम्बन्धित हुने रहेछ। त्यो हेल्थलाई चाहिँ अलिकति दायाँ बायाँ गर्न सक्ने देशहरूले त ल्याएर उडाउने भयो नि त फेरि पुरानै नै।
यस्तो त्यही त तपाईँको त्यो जहाज उड्ने दिनसम्म, यसरी हेर्नुहोस्, त्यो जहाज उड्ने दिनसम्म रेगुलेटरी एजेन्सीले हेऱ्यो कि हेरेन, करेक्ट पार्ट पूर्जाहरू ल्यायो कि ल्याएन, समयमा चेक गर्यो गरेन। त्यसै त मैले त अघि त्यो रेगुलेटरी एजेन्सी हुनुपर्छ, त्यो सेपरेट हुनुपर्छ भन्ने कुरा गरेँ नि मैले, त्यो हो।
बसहरू निश्चित समय उडेपछि तिनीहरू थोत्रो भयो भन्ने, एयरक्राफ्ट चाहिँ किन नहुने त त्यसो भए?
अनि एयरक्राफ्ट त हामी पुरानो भयो, कति धेरै पुरानो भयो, अब यो जहाजहरू अब्सोलेट भइसक्यो, टु इनएफिसियन्ट भनेर मान्छेले त स्वतः जहाज पुरानो जहाजलाई त थन्क्याउँछ।
भनेको जहाजको जुन प्रविधि र यो चेन्ज गर्ने, नयाँ किन्ने भनौँ न एउटा बुझ्ने भाषामा नयाँ किन्ने भनेको चाहिँ त्यसमा आम नागरिकको चाहिँ त्यो यात्रुहरूको अरुचि, त्यही अनुसारको पाइलटहरूको चाहिँ सोचाइ अथवा उनीहरूले नयाँ कुदाउने उडाउन खोज्नेको विषय, त्यसै गरेर प्रविधिमा आएको चाहिँ व्यापक परिवर्तन, यी कुराले मात्रै मेन्टेन त्यो डिटरमाइन गर्नेछ।
समयको माग, टेक्नोलोजी समयको माग हो, त्यो टेक्नोलोजी भन्ने कुरा समय माग हो। तर एयरलाइनहरूले पछि गएर तपाईँको यति यति हजार टेकअप एन्ड ल्यान्डिङ गरेको जहाजहरू हामी नउडाउने भन्ने पनि ल्याउँछन् उनीहरू, नल्याउने होइनन्। तर तपाईँले मैले भने नि अघि
पुरानो भएर दुर्घटना भयो भन्ने चाहिँ हुँदैन।
हुँदैन।
अर्को कुरा चाहिँ अब यो हाम्रो जस्तो भौगोलिक अवस्था
बाई the way कुनै कुनै समयमा पुरानो जहाज क्र्यास भएको हुन्छ होला, त्यो दुर्घटना भयो कारण पनि हुनसक्छ होला, तर त्यसलाई त्यो जहाज पनि त सर्टिफिकेट अफ एयरवर्दिनेस पाएर उडेको न हो, तर हुनसक्छ। तर तपाईँलाई यो जहाज आजसम्म ठिक छ, भोलि ठिक छैन भन्न पाउँदैन, सकिँदैन।
अर्को कुरा चाहिँ सर, अब नेपालको जस्तो भौगोलिक अवस्था जहाँ छ त्यसमा खासमा स्थल मार्गभन्दा हवाई मार्ग सजिलो हो भनिन्छ। तर यो भौगोलिक जुन स्थिति छ नि, अलिकति चाहिँ यो पनि समस्या हो भनिन्छ। फेरि एकदम टेक्निकल रूपमा हेर्दाखेरि हवाई यात्रा अथवा हवाई सेवा र हवाई सञ्जाल र नेपालको भूगोललाई हेर्नुभयो भने के त्यति सुइटेबल होइन नेपालको भूगोल?
होइन, भूगोल त हाम्रो त माउन्टेनस कन्ट्री हो नि हो, तराईको बेल त ठिकै फरक छोडिदिउँ।
अँ
अरू त माउन्टेन जति माउन्टेनस कन्ट्री भयो उति डिफिकल्ट छ भन्ने कुरा त हामी तपाईँले बुझ्नुहुन्छ, म पनि बुझ्छु।
अँ अँ
त्यसै भएपछि जति माउन्टेनस कन्ट्री छ, जति difficult approach and landing procedure छ, जति डिफिकल्ट रनवेमा ल्यान्ड गर्नु त्यो गर्नु छ, त्यति नै बढ्ता ट्रेनिङ दिनु परेन हामीले, त्यत्तिकै बढ्ता हामीले पाइलटहरू ट्रेन गर्नु परेन।
अँ
त्यो ट्रेन गरेर त्यो पाइलटहरू क्वालिफाइड छ भने त जान दिनु पऱ्यो नि।
हाम्राभन्दा विकट भूगोल भएका देशहरू पनि छन्।
किन नहुनु? तपाईँको यो Papua New Guinea, Papua New Guinea is a very mountainous country.
हो
त्यहाँ सानो प्लेन उड्दाखेरि बडा हाम्रो जस्तै हो, त्योभन्दा अझ हाम्रोभन्दा कुनै ठाउँमा छ। New Zealand is a quite a mountainous country, Switzerland is a mountainous country तपाईँको।
हो,
तर कोलम्बिया, साउथ अफ्रिकामा कोलम्बिया, इक्वेडर, they are mountainous country, त्यहाँ छ तपाईँको, त्यहाँ पनि घटना हुन्छ। यो पहाडमा ठक्कर लगाएर धेरै क्र्यास, प्लेनहरू क्र्यास भएको छ। तर के छ भन्नुहुन्छ भनेपछि त्यो सबै देशहरूमा त्यो धेरै एडभान्स देशहरू स्विजरल्यान्ड छ, अरू छैन त्यस्तो। तर स्विजरल्यान्डमा पनि त प्लेन पहाडमा ठक्कर लगाएर क्र्यास भएको हो नि। तपाईँ जन्मिया थिएन होला, एउटा एयर इन्डियाको बोइङ 707ले जुरिकमा ल्यान्ड गर्दाखेरि पहाडमा ठक्कर लगाएर क्र्यास गरेर मान्छे मरेको छ।
नेपालको यो क्र्यासको जुन सङ्ख्या छ नि, यो स्वाभाविक हो कि अस्वाभाविक हो त? त्यसो
अस्वाभाविक, यस्तो क्र्यास हुँदैन।
ती देशमा पनि यति धेरै चाहिँ हुन्।
यस्तो
उनीहरूले प्रविधिमा विकास गरे कि जनशक्तिमा विकास गरे कि के गरे सर?
यो दुइटै हो, साइड बाई साइड हुन्छ त,
जस्तो एयरपोर्टहरू पनि त प्रविधि मैत्री बनाउनु पर्ला नि त।
साइड बाई साइड। यो त तपाईँ कस्तो हुन्छ भने एज the technology develops अनि त्यहाँबाट डिफ्रेन्ट इनोभेसन आउँछ, डिफ्रेन्ट टाइपको एयरक्राफ्ट आउँछ, डिफ्रेन्ट इक्विपमेन्ट्स आउँछ, डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू आउँछ, त्यो सँगै जान्छ तपाईँको, बुझ्नु भएन? त्यो सँगसँगै जाने कुरा हो नि तपाईँ।
अब विगतका दिनमा प्रविधिमा आएको विकास, जस्तो आँखाले हेरेर ल्यान्ड गर्नुपर्ने ठाउँमा चाहिँ अब चाहिँ प्रविधिका कारणले ल्यान्ड गर्न सक्ने स्थितिहरू आयो होलान् होइन? त्यसो हुँदा त सुरक्षित हुँदै जानुपर्ने हो। हाम्रो चाहिँ असुरक्षित देख्नुको एउटा कारण चाहिँ विगतमा भन्दा अहिलेका क्र्यास बढ्नुको कारण चाहिँ हवाई फ्लाइटहरू बढ्नुलाई पनि एउटा कारण चाहिँ मान्न सकियो।
नै अब जस्तै पहिला त थोरै थियो नि प्लेनहरू, जब प्लेन बढ्ता भएपछि त बढ्ता फ्रिक्वेन्सी हुने भयो।
अँ अँ
अब वेदर त्यो धेरै जस्तो पहाडमा ठक्कर लगाएर क्र्यास भएको छ।
अँ
ठक्कर लगाएर क्र्यास हुने कारण के भयो भन्नुहुन्छ भने उनीहरू म कहाँ छु भन्ने थाहा नपाएर हो, न त जान्दैन त प्लेनले पनि म गएर ठक्कर लाउँछु भन्दैन, पाइलटले पनि म हान्छु भन्दैन।
अँ अँ अँ
तर अनफर्चुनेटली पाइलटको एरर हुन्छ त्यहाँ, म यहाँ छु भन्ने कुरा, म कहाँ छु भन्ने कुरा उसलाई त्यो थाहा नभएपछि त्यो सिफिट भन्छ नि, कन्ट्रोल फ्लाइट टु टेरेन, थाहा नभएर हान्ने कुरा एउटा भयो। जब थाहा भयो आजको दिनमा त जस्तो कि तपाईँको आँखाले देखिरहेको छ, प्लेन उडिरहेको छ, टेकअप पनि भयो, येट क्र्यास भयो, त्यो एउटा कुरा नहुने क्र्यास भयो। अब कहिले कहिले तपाईँको जोमसोममा कहाँ कहाँ जाँदाखेरि त्यो प्लेन क्र्यास भयो भन्छ नि तपाईँको, किन उड्ने, खराब भयो भने त उड्नु भएन नि, त्यहाँसम्म गएर आफूले देख्नेसम्म गयो, नदेख्ने देख्न नदेख्ने भयो भने त तुरुन्तै फर्किनु पऱ्यो। सर्टन टाइममा इन निक सर्टन टाइममा पहिल्यै फर्किनु पऱ्यो नि। पोखराबाट गएको प्लेन त पोखरा फर्किनु पऱ्यो नि, जोमसुम जानु भएन। अब लुक्ला गएको प्लेन लुक्लामा भित्र त्यहाँ भ्यालीभित्र गएपछि बादल छ, हुस्सु छ भनेपछि त्यहाँभित्र जानु त भएन नि, सकिँदैन भने नसके नदेखेपछि जानु भएन, बाहिरबाट फर्केर आउनु पऱ्यो नि। त्यो that's a pilot's decision.
अब अन्त्यमा चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। भिआइपी कल्चर भनौँ, दुर्घटना स्थलमा भिआइपीहरू जानुलाई हामीले त्यो दुर्घटनाप्रतिको उनीहरूको गम्भीरतालाई महत्त्व दिने कि उनीहरूका कारण त्यो अस्तव्यस्त हुन्छ भनेर हेर्ने, कसरी हेर्ने यसलाई?
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो जुन पोखरामा क्र्यास भएको थियो नि, त्यो क्र्यास हुँदाखेरि मलाई एउटा टेलिभिजन कम्पनीले बनाउनु भएको थियो, च्यानलले। म स्टुडियोमा थिएँ अनि त्यो इन्टरभ्यू मलाई त्यहाँ भन्दै थियो आज प्रधानमन्त्री र गृहमन्त्री जाने भनेर कुरा गर्दै थिएँ। त्यो जाने भन्ने कुरा गरेपछि मैले यो प्रधानमन्त्री र गृहमन्त्री किन जाने, उनीहरू गएपछि झन् डिस्टर्बेन्स हुन्छ त्यो खोज उद्धार गर्ने मान्छेहरूको भनेर भने जानु हुँदैन यस्तो कुरा भन्दै थिएँ। किन भनेपछि डिसिज पर्सन जसको ज्यान गइसकेको छ तिनीहरू त बाँचेर आउनु त छैन।
आउँदैन, छैन,
प्रधानमन्त्री गृहमन्त्री गयो भन्दैमा झन् आज त्यहाँ गयो भने त्यो त्यहाँको पुलिसहरू, त्यहाँको आर्मीको मान्छेहरू प्रधानमन्त्रीको पछाडि पछाडि, गृहमन्त्रीको पछाडि पछाडि भएर त्यहाँ त झन् बाधा पर्न जान्छ। त्यस कारणले जानु हुँदैन, यो के गरिराखेको यो त राम्रो होइन भन्ने कुरा मैले त्यहाँ भने। तर यो कुरा हुँदा हुँदै, यो कुरा यो म इन्टरभ्यू हुँदा हुँदै त्यहाँपछि मलाई के भन्नुभयो भने उहाँको फ्लाइट रद्द भएछ भने क्या तपाईँको।
क्यान्सल गरे उनीहरूले पछि।
क्यान्सल। मलाई खुसी लाग्यो त्यो कुरा, किन गएनन्। अब यहाँ त्यो बङ्गलादेशको बेलामा पनि प्रधानमन्त्रीहरू गएर यता त्यो राम्रो कुरा होइन। अब आजको बेलामा त्यो इभ्याक त्यो सकिसकेपछि मान्छे गएका छन्, त्यो सकिसकेपछि मान्छे जानुभन्दा पनि पछि प्रधानमन्त्रीहरू गए त्यो पनि ठिक होइन। किन भन्नुहुन्छ भने त्यो रेस्क्यु गरेपछि पनि त्यहाँ त ब्ल्याक बक्स खोज्नु छ, त्यहाँ त डिस्टर्ब गर्नु हुँदैन। एक्ज्याक्टली त्यो ग्राउन्डको सिचुएसन, इक्विपमेन्ट्सको situation as it is possible राख्नु पऱ्यो नि, ताकि भोलि इन्भेस्टिगेसनलाई सजिलो हुन्छ।
गर्न सकियो।
अब त्यो कुरा हाम्रो नेताहरूको मनमा किन उनीहरूले किन बुझ्दैनन्, म यो पत्याउँदिनँ, मलाई यो म किन पत्याउँदिनँ, म यो बुझ्दिनँ। तपाईँको हो बिरामी भएको मान्छेहरू हस्पिटल लागेको छ, यो 2-4 दिनपछि अलिक उनीहरूलाई फाइदा छ भनेपछि र उनीहरूसँग गएर कुरा गर्नु, उनीहरूको मनोबललाई माथि ल्याउनु कुरा एउटा कुरा हो।
अब यो नेपालका लागि चाहिँ त्यसो भए यो त आजको घटनासँग अलिक बढी केन्द्रित भयो र अलिकति हामीले समग्रमा नेपालको हवाईको विषय गरियो। हवाई यात्रा त यातायातमध्ये सबैभन्दा सुरक्षित यात्रा होइन,
करेक्ट, सबभन्दा सुरक्षित यात्रा
नेपालका लागि चाहिँ अभिशाप हो यो?
त्यो पनि होइन। नेपालमा पनि सब सेफ छ। तपाईँको दिनको दिन बसको एक्सिडेन्ट भइरहेको हुन्छ, बाटो यो पहिरो गएर पनि बाटो खराब भएर पनि, ओभर स्पिडिङ गरेर पनि ठक्क लागेर भइरहेको हुन्छ। अहिले पनि नेपालमा पनि हवाई यात्रा नै सबभन्दा सेफ छ, त्यो नभए होइन। तर योभन्दा बढ्ता सेफ हुनुपर्ने हो कि, त्यही हो तपाईँले हामीले बुझ्नुपर्ने के हो, सेफ हुनुपर्ने हो, सेफ भएको छैन, योभन्दा बढ्ता सेफ हुनुपर्ने हो। तर किन हामी यो त हामी मान्छे हौँ, हामीले नै यसको सेफ्टी बनाउने पनि हामी हौँ, बिगार्ने पनि हामी हौँ। हामीले किन यो सेफ्टीलाई इम्प्रुभ गरिदिनु भन्ने कुरा अघि भने मैले त तपाईँको यो क्यान भन्ने जुन इन्स्टिट्युसन छ, सिभिल एभिएसन अथोरिटी अफ नेपाल, त्यसलाई डिस्टिङ्क्टली स्प्लिट गर्नुपर्छ। यो रेगुलेटरी एजेन्सी र यो सर्भिस प्रोभाइडर। हाम्रो यो युरोपियन एजेन्सी आइकेओले पनि यसलाई त ब्ल्याक ट्याग लगाएको छ नि, जबसम्म यो हुँदैन तब अहिले त हामी हाम्रो प्लेन मसँग हामी लेटेस्ट एरोप्लेन भए पनि युरोपमा उड्न सक्दैनौँ, नेपालमा रेजिस्टर भएको छ भने उड्न सक्दैनौँ।
सक्दैन। हाम्रा नेताहरू अथवा हाम्रो नीति निर्माताहरू उनीहरूलाई जनधनको त माया भएन अरे, मैले माने। अन्तर्राष्ट्रिय रेगुलेटरी जुन संस्थाहरू हुन्छ तिनीहरूसँग पनि किन डराउँदैन?
यस्तो भन्नुहोस् न म तपाईँको, देशको प्रगति गरौँ, देशको उन्नति गरौँ, देशलाई कुन दिशामा अगाडि बढाउने के गर्नुपर्छ भन्ने कुरा यिनीहरूले त आफ्नो इन्ट्रेस्ट मुखले चाहिँ एउटा कुरा भन्ने, भित्रभित्र आफ्नो इन्ट्रेस्ट हेर्ने कुरा भयो क्या तपाईँको। अब त्यो हेर्नुहोस्, त्यो न्युज गेट एयरपोर्ट कहिले बन्नुपर्छ भन्ने न्युज गेट त बनिसक्नु पर्ने हो।
ओहो,
अब त्यो भैरवको एयरपोर्ट बनेर व्हाइट एलिफेन्ट भन्छ कि सेतो हात्ती जसरी बसिरहेको छ, पोखरा सेतो हात्ती जसरी भइरहेको छ।
ओहो, पोखरा।
म रिटायर भएर आइसकेपछि एउटा सानो सेमिनार थियो, त्यो सेमिनारमा मैले कुरा उठाएको थिएँ। उठाउँदाखेरि त्यो बेलाको सचिव पछि गएर मन्त्री पनि भयो के अरे के गए, त्यो मैले उहाँ हुनुहुन्न, मोटर कार क्रासमा म जानु बित्नुभयो। तर उहाँले तपाईँहरू किन यस्तो गर्नुहुन्छ, यो त भन्दा तपाईँहरूले त दिनुपर्ने यो आइडिया चाहिँ के हुँदैन, यो त डेभलपमेन्टको लागि चाहिन्छ भनेर। के को डेभलपमेन्ट गर्न सक्नुहुन्छ तपाईँले? मेन कुरामा डेभलपमेन्टको कुरामा तपाईँहरूले इन्ट्रेस्ट नदिने, सबै जोसुकै पार्टी होस् देशको डेभलपमेन्टको लागि त मिल्नु पऱ्यो नि, सँगै हिँड्नु पऱ्यो नि। तपाईँको निजगढ एयरपोर्ट सुरु गरेको भए आजसम्म गरेको आदि मात्रै एउटा मात्रै रनवे तपाईँको कम्प्लिट भए पनि कति फाइदा हुन्थ्यो हामीलाई।
र अन्त्यमा चाहिँ तपाईँको अनुभव, अहिले पनि अनुभवकै कुरा हो, त्यसमा पनि व्यक्तिगत अनुभव सुनौँ। तपाईँको जुन उडानको अनुभव रह्यो, उडानको समयावधि रह्यो, तपाईँले चाहिँ दुर्घटनाको फेस गर्नु पऱ्यो कि परेन? एकदम छोटोमा।
त्यो अब मैले तपाईँलाई अघि नै एउटा उदाहरण भयो।
अघि एउटा उदाहरण दिनुभयो त्यो बाहेक।
पछि मैले त लेटेस्ट एरोप्लेन मैले उडाएको, मैले 10 वर्ष त्यही जहाज उडाएँ, बोइङ 777। बोइङ 777मा एउटा टेकअप गरिसकेपछि सिभियर इन्जिन ड्यामेज भयो। त्यो severe engine damage is very critical. तर हामीले त्यसलाई विदिन, मलाई पछि भन्थ्यो, within 26 minutes we had taken corrective action, सब चेकलिस्ट गरेर करेक्टिभ एक्सन लिएर गरेर we came back and landed safely. र त्यो हुन्छ, हुनसक्छ। तर इन्सिडेन्ट त अरू अरू पनि छ तपाईँको।
भन्नुको मतलब पाइलटले सही समयमा सही डिसिजन ल्यायो भने धेरै ठुला दुर्घटना।
ओ यस, पाइलटलाई यसै हामी त तपाईँ कस्तो भन्नुहुन्छ भने तपाईँको र मेरो काममा फरक छ। या त अरबौँ रुपियाँको व्यापार गर्ने व्यापारीको र मेरो काममा पनि फरक छ। पाइलटले डाइनामिक स्टेटमा डिसिसन गर्नुपर्छ, पर्दै पर्दैन। अरू मान्छेले त बसेर, सचिवले मन्त्रीले त बसेर कुरा गरेर सबै सल्लाह गरेर गर्न सक्छन् नि। त्यसैले उनीहरूको काम र मेरो काम फरक छ। The only person that comes close to pilot's job dynamic decision गर्ने भनेको त्यो सर्जनहरू, डक्टर अपरेट गर्ने सर्जनहरू, स्पेसली हार्ट सर्जनहरूले। यो फेल भयो भने के गर्ने? उनीहरू त डाइनामिक डिसिसन गर्नु पऱ्यो नि। They come closest to this. Otherwise हामी त जहाज उडिराखेको हुन्छ, समस्या भइराखेको छैन, समस्या भइराखेको छ, डायज भने हामीले उडिराखेका हुन्छौँ, त्यसलाई करेक्टिभ आइडेन्टिफिकेसन, करेक्ट एक्सन लिएर अनि त्यसलाई इभ्यालुएट गरेर एक्सन लिएर अनि त्यसलाई फेरि यो ठिक भएको भएन हेर्ने हाम्रो काम हो।
सरी भन्ने टाइम पनि हुँदैन। हस् सर, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई यहाँ बोलाउनु भयो, धेरै खुसी लाग्यो। Thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।